दिव्येश्वरी प्लानिङमा लागेको कृषि मेला थुप्रै दिन भयो लागेको, 26 गते बन्द हुने अरे। यहाँ नभ्याएर आज बल्ल बल्ल बाउ छोरा यहाँ सबैको प्लानमा मिलेर निक्लिँदैछौँ। अब हेरौँ मेलामा के रहेछ, म देखाउँछु। तपाईँहरू जाने कि नजाने, जानु ठिक छ कि छैन भन्ने कुरा पनि मैले अवश्य भन्छु। सो भिडियो अन्त्यसम्म हेर्नुहोला। ल यहाँ चाहिँ पोहोरको सालको बाढीले यो खेत नै यत्रो बगाएर खोला यहाँ आएर यस्तो बिजोगै गरेको छ। यो साल चाहिँ त्यति ठुलो बाढी आइसकेको छैन, तर पोहोरकै चाहिँ यस्तो हो। र यहाँ चाहिँ यो यहाँको जग्गामा चाहिँ यसरी सामुदायिक भवनहरू बनाउने क्रम चलिराखेकै छ। सो मैले यसरी देखाएँ। यो चाहिँ अब यो प्लानिङको बाटो हुँदै हामी यो मनोहरा प्लानिङ हो। यहाँ चाहिँ अब यस्तो प्लानिङ भए पनि अब ठुल्ठुलो कामहरू हुँदैछ, के के हुने थाहा छैन। अब यो बाटोहरू चाहिँ यस्तो बिजोग छ, यो बन्दैछ अहिले। यहाँ मेला हिँडेको कस्तो मेला हो भनेर धेरै दिन भइसक्यो, पानी पर्छ कहिले कहिले भ्याइँदैन, त्यही भएर जान पाइएको थिएन। अब चाहिँ 26 गते त अन्तिम दिन हो अरे भनेर आफ्नै छेउमा लागेको मेला त हेर्नु पर्यो। फेरि त्यसमा कृषि मेला पनि भनेको रहेछ। अब कृषि भनेपछि त यसो सागसब्जीहरू पनि किन्न पाइने हो कि लोकल भनेर यहाँ झोलासोला भिरेर चाहिँ हिँडेको छु म। यस्तो भव्य बन्दैछ। के बन्न आँटेको भाइ यो? ए तलकै जस्तै अब यहाँ भव्य बन्छ। ओहो, किन्ने मान्छे चाहिँ को यार, त्यता बजार यता बजार, हामीलाई त फाइदै हुन्छ। हामीलाई त नजिकमा तरकारी बजार कम्पिटिसन हुन्छ, जसले सस्तो दिन्छ त्यहाँ किन्ने हो। खुसी लाग्यो। ल गजबै रहेछ यो, भव्य नै बनेको छ सब। ल तरकारी बजार भन्ने कुरा बुझ्यो। घरकै छेउमा फेरि यत्रो ठुलो तरकारी बजार, त्यहीँ तल जडीबुटीमा त्यत्रो ठुलो तरकारी बजार छ। अब चल्ला त भनेर बनाएको होला, यत्रो ठुलै संरचना छ। स्टल पनि बुक भइसकेका छन् अरे, लाख लाख रुपियाँ तिरेर भनेको चाहिँ सुनिसक्यो। त्यो भएपछि चल्ला कसरी कसरी। ल अब यहाँ मेला जाने बाटो चाहिँ एकदमै झमेला भयो, भनेको सर्टकट बाटो हिँड्ने भयो। मूल बाटो हिँडेको भए त झमेला थिएन। अब सर्टकट बाटो 5-7 मिनटमै घरबाट आइपुगिन्छ भनेर आउँदाखेरि चाहिँ यस्तो झमेलामा परियो, तैपनि हिँडिँदैछ। यस्तो छ बाटो, हुन चाहिँ बाटै हो तर बनिसक्न बाँकी छ। अघि मैले दिव्येश्वरी प्लानिङ भनेको छु, हुन चाहिँ यो मनोहरा प्लानिङ हो। जडीबुटी मनोहरा लोकन्थली कृषि सांस्कृतिक तथा व्यापार महोत्सव भनेर गेट बनाएको छ। 2-3 ठाउँ गेट छ, तामझाम त राम्रै देखेँ। यस्तो यहाँ पसल राख्ने ठाउँ चाहिँ थुप्रै भनेर बनाएको रहेछ, तर लागेन छ भाडामा। यस्तो पानी जम्छ डुब्छ। बनाउन चाहिँ प्लान चाहिँ ठुलो रहेछ, तर त्यो अनुसार काम भएन छ। लुगा पसल रहेछन्, त्यसपछि यहाँ भाँडाकुँडा पसल, त्यहाँ पनि लुगा पसल। यत्रो ठाउँ प्रोभिजन चाहिँ धेरै पसलको रहेछ, तर चाहिँ त्यो अनुसार चाहिँ बजार चलेन छ। धेरै बनाएको छ तर चलेन।
यो बर्खा अब यति सानो ठाउँमा कति नै मान्छे आउँछन्। अब यहाँ भएका मान्छे त गफ गरेर बस्नुपर्ने अवस्था रहेछ। बर्खा आउँदो यस्तो छ, सुनचाप
Viral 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 viral, आउनुस् आउनुस्, 100 100 100।
भाइरल हो, भाइरल हो यो भाइरल पसल।
100 100। भाइरल हो, भाइरल भाइरल।
ल ठिक छ। अब यहाँ पसलहरू चाहिँ अलिअलि चाहिँ देखियो, मान्छेहरू किनमेल अलि बेलुका चाहिँ मान्छे आउँछन् भन्दै थियो। अब अफिस डेमा को नै दिउँसो त्यहाँ आउँछ र। एउटा तितोराको पसल निकै राम्रो तितोरा क्वालिटी देखेँ भने यता लेफ्ट साइडमा देखेको होटल मिठो खानेकुराहरू थियो, खाएर भनेको होइन हेरेर भनेको, मान्छेहरू खाँदै थिए। यहाँ तिनवटा गेम थिए, यो गेम मैले यसो बुझेँ, अलिअलि भाइ बहिनीहरू खेल्दै थिए, तर कसैले पनि गेममा जितेन भनेपछि यो चाहिँ कसैले पनि नजितुन् भनेर बनाएको थियो कि के हो, अब ट्रिक लाउन नजानेको हो कि बुझिनँ। यता यो लेफ्ट साइडमा भएको चाहिँ एउटा स्टेज छ, यहाँ चाहिँ गीतहरू हुन्थ्यो अरे, र सांस्कृतिक भनेको हुनाले यहाँ चाहिँ अब राष्ट्रिय स्तरका कलाकारहरूको फोटो पनि भएको हुनाले यहाँ गीत नृत्यहरूको कार्यक्रम चाहिँ शुक्रबार शनिबार बेलुका एकदम रमाइलो भएको थियो भन्ने कुराहरू सुन्यो। अब हुन चाहिँ आज हामी म यो 25 गते यहाँ घुम्दैछु, 26 गते नै अन्तिम दिन हो र तपाईँहरू जाने हो भने त 26 गते जसरी पनि जानु पऱ्यो। अब बेलुकाखेरि धेरै रमाइलो हुन्छ अरे। केटाकेटीलाई चाहिँ खेल्ने ठाउँ अलिअलि मैले भेटेँ छन्, तपाईँलाई मैले देखाएँ नि, पिङ छ, त्यो अर्को झुल्ने छ, यो अर्को यस्तो उफ्रिने राम्रै नयाँ ल्याएर राखेको छ होइन, तर त्यहाँ ठुलो पानी पऱ्यो भने चाहिँ डुब्ने ठाउँमा छ, त्यो चाहिँ देखिन्छ। तर अब पानी नपर्केला जाँदा ठिकै होला भने यतापट्टि यो रेल, बाल रेल, अब हुन त ठुलो मान्छे पनि चढ्न मिल्छ यसमा, चढेका छन्। यो एउटा चाहिँ बच्चाहरूलाई खेलाउन सकिन्छ। सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ कृषि मेला भनेको छ। कृषि सम्बन्धी केही पनि छैन, म त केही सागसब्जीहरू भक्तपुरको ठाउँ कृषिका आइटमहरू किन्न पाइन्छ, यसो खन्ने खोज्ने पनि भन्दै गएको त देख्न पनि पाइएन। मेला प्रवेश गरियो। त्यसपछि हामी यहाँ छापा पनि छन् मोर्चाले गर्दाखेरि।
यो जुत्ता मेला गयौँ। जुत्ता मेला पनि नजिकै छ। जुत्ता मेला त यो मलाई लाग्छ 20 दिनदेखि लागिरहेको छ, भिडभाड देख्थेँ बेलुकाखेरि चाहिँ जहिले पनि। अनि हामी गयौँ। अब यो पनि बेलुका बेलुकै अब 6, 5:30 जति बजेको थियो होला।
अर्को रहेछ अनि भेनस रहेछ। जुत्ताकै मेला, पुरै जुत्ता मेलै हो त, मात्र जुत्ता। त्यसपछि फ्लाइङ सु रहेछ। त्यसपछि
जुत्ताहरूको मूल्य चाहिँ मैले निकै नै सस्तो पाएँ। हामीले पनि जुत्ता किन्यौँ। 1800 भन्दा बढीको ट्याग भएको पसलमा पर्नेलाई त्यहाँ 1000 रुपियाँसम्ममा पनि दिए। त्यो गर्दाखेरि अब हामी चाहिँ सँगै भएका दुइटै मेला भरेर आयौँ। तपाईँहरू पनि जानुहुन्छ भने 26 गते मात्र है त।